कालिम्पोङको पक्षमा लिने फैसलाहरू विस्तारपूर्वक कालिम्पोङको पक्षमा फैसला लिइराखेको छ। अनि हामीले कालिम्पोङमा म विधायकको हैसियतले कालिम्पोङलाई दिने न्याय मैले पुरा गरिराख्न सकेको छु। आज मात्रै एउटा नोटिफिकेसन कालिम्पोङको पक्षमा निक्लिएको छ। यो भन्नुपर्छ मैले कि कालिम्पोङलाई पूर्णतया जिल्लाको मान्यता दिनुपर्छ भनेर म बाह्र स्पिचेसहरू गरेँ अनि मन्त्रीहरूलाई भेटेँ र कालिम्पोङको निम्ति अझै पनि डिस्ट्रिक्टका कतिपय हेडक्वार्टर्सहरू नबनाएका र फैसला नलिएका कुराहरूमा हामीले विभिन्न लडाइँहरू लड्यौँ एमएलए भइसकेपछि। अनि आज मात्रै पीएनआरडी मन्त्रालयबाट कालिम्पोङ निम्ति सेपरेट एउटा डिपार्टमेन्ट जो ग्रामीण स्तरमा डेभलपमेन्ट गरिन्छ त्यो विभागको स्थापना गर्ने एउटा नोटिफिकेसन हाम्रो अनुरोधमा राज्यले फैसला लिएको छ। मलाई यति ठुलो अधिकारहरू कालिम्पोङको निम्ति प्रदान गर्दा, विभिन्न स्किम्सहरू दिँदा त्यो हाम्रो पार्टी जोइन गरिस् भने यो हुन्छ भनेर कहिले पनि बार्गेनिङ भएन। हामीलाई पहाडेपनले जिउँदो राख्नु मधेसकाहरू तयार छ त हामी किन घुँडा टेक्छौँ? हाम्रो आफ्नोपन बचाउनुको निम्ति तपाईँ र म सदैव तत्पर रहनुपर्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आफ्नो स्पष्ट अडान हो। त्यसको मतलब पहाडमा सत्ता सम्हाल्दा हिजो जस्तै राज्यसँग झगडाको चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो स्पष्ट दृष्टिभङ्गी हो।